सुँगुर चाहिँ मैले भर्खर लिएर आएको ल। यो सुँगुर चाहिँ यस्तै स्लाइस स्लाइस काटेको मात्रै रहेछ कि, अनि चाहिँ त्यो टिनका डब्बा चाहिँ उठाएर लिएर आएँ। अनि यो चाहिँ करङ कान्छीले कहिले कहिले मन पराउँछ नि सुँगुरकै करङहरू ल, कहिले कहिले के केमा खानु खोज्छ क्या ओभन सोभनमा राखेर, त्यही भएर यो एक पकेट ल्याइदिएको। यो चाहिँ मैले खनाएर फ्यालिसकेर यसको ल आज चाहिँ यो बनाउँछु तारतुर गरेर मजाले बनाउनु पर्यो। त्यस पछाडि चाहिँ लागिन्छ। आज चाहिँ आलु उसिन्दैछु त्यहाँ, आलु र रायोको साग चाहिँ तुन्द्रोङ तान्द्रोङ झोल बनाउँछु ल। ल यसको बोसोमै बनाउनु पर्ला है रायोको साग र आलु त हेर्नु न बोसो यसको एउटा तेल नराखेको मैले बनाएको है बोसो है। आलु र साग चाहिँ बनाउनु अझै खर्याउँदैछु। कस्तो मजाले तेल निस्केको साग धुइँदै अलिअलि अदुवा लसुन जिरा अचारको लागि अलिकति नछोपी चाहिँ नहुने भयो कि, अलिकति अदुवा लसुनको पेस्ट पनि लगाइदिएको त भुरुक भुरुक उफ्रेको क्या तेलहरू सबै चुल्लैभरि के घाँडो के यस्तो चाहिँ नि तारेर चाहिँ खानु मन लाग्ने। हेरेर सफा गर्न हालिरहेको सुँगुरको बोसो यसैमा आएको ल, यसैमा आएको भएर चाहिँ मैले यसमा चाहिँ साग पकाउने निर्णय गरेर साग र उयो मजाको छ, मिठो हुन्छ नि त सागमा। हामी जति पनि खाँदा हुन्छ सुँगुरको बोसोसँग सागहरू पकाएर मिठो हुन्छ। अब हेल्थको लागि चाहिँ कस्तो के हो थाहा भएन, ल मजाले बनाउँछु। अनि त्यहाँबाट मिठो र मजाको कलर फ्यालेको छ नि है सब्जीले। यो चाहिँ यो ल, यो चाहिँ कान्छीले हिजो लिएर आएको साग किन्नु जाँदा जाँदै लिएर आएको, मिठो हुँदो रहेछ। सदा हामीले चाहिँ पप्रिकाको चलाउँथ्यौँ कि ठुलो भेडा खोर्सानी चलाउँथ्यौँ, अनि यसपालि चाहिँ ट्राई गर्नलाई यो लिएर आएको रहेछ। यो किन सुकाइवरी बनाएको हुन्छ अरे क्या, पिसेको हुन्छ अरे क्या, अनि त्यही भएर ट्राईको लागि लिएको एकदम राम्रो कलर मजाले खाँदा चाहिँ चाइनिज पसलमा मजाले पाउँछ है। यहाँ आलु उसिनेर ट्याक्क रहेछ नि, टक्क साग मिठो हर्र बोसो भएको साग खाँदा चाहिँ दामी टक्क परेको। काइलीको टिमुरको छोप पनि राखेको छु मैले यहाँ अचार बनाएर रेडी, काइलीको टिमुरको छोप रेडी गरेको छु। म त सक्यो होला भनेर फेरि अघि खोतलेको त रहेछ कि एक डब्बा, म त सक्यो होला भने एक फ्रेस टिमुर मात्रै खाइरहेको थिएँ क्या, अघि फेरि यहाँ ऱ्याक खोलेको त रहेछ है। यो टिमुरको काइलीको टिमुरको छोप लगाएँ अलिकति, अब अचार सिचार बनाउनु पऱ्यो नि यहाँ सुँगुरको मासु चोपी खानुलाई।
हजुर नमस्ते, जय नेपाल सरकार सबैलाई, जय नेपाल जय नेपाल जय नेपाल।
नमस्ते सबैलाई नमस्ते।
टसी ढले सेवारो है। ल साङ्दिजीको आज चाहिँ खुट्टी पाउँछ भने फेरि आज पनि यसो गर्दै गएको नपाउने रहेछ, त्यही भएर मासु लामो लामो खालको चाहिँ बोकेर काटिन पनि है ल।
जय नेपाल।
अनि त्यहाँबाट रायोको साग र यो आलु चाहिँ कान्छी दिजूले ल्याउनु भएको
दिदीले रायोको साग पनि कता घुमाएर हालेको, म कताबाट भात खाम?
हो, अप्ठ्यारो भएछ। लु न कसरी खान्छ त्यसरी भात पनि थोरै हुँदैन होइन। अनि त्यसपछि यहाँ चाहिँ यसको बोसोमै बनाएको, तर बोसो चाहिँ धेरै भएर चाहिँ फ्यालेँ, 15-20 चम्ची जति चाहिँ फ्यालेँ ल, एकदम धेरै बोसो भयो के है। खास त उसिनेर खानुपर्छ अरे मेरो ठुलीले भनेको मासु, यसरी तारेर खानु हुँदैन भन्नुहुन्छ, फेरि कान्छीले गनाउँछ भन्छ, के के भन्छ भन्छ, नियम पालन गर्नुपर्छ। मलाई गाह्रो छ त, पकाएर दिनु पनि गाह्रो छ जिन्दगीमा, कुर्छ कुन दिन है। लु अब खायौँ ल।
उसिनेर त खाँदैन।
कान्छीले गनाए ठ्वास्सै भन्छ अनि मान्दैन, मलाई पनि गनाउँछ गनाउँछ है, तर मासु अनुसारको पर्छ है, क्वालिटी अनुसारको।
तपाईँलाई पनि गनाउँछ है?
लु ल यो चाहिँ अचार, यो चाहिँ इलामको पिरो अकबरेसँग पिसेको 6-7 वटा लाउनु छ, यसले त काम पुरा गरिदिन्छ।
अकबरे खोर्सानी।
ल यो चाहिँ इलामको मेरो साथीले ल्याइदिनु भएको, एकदम प्रिय साथीले ल्याइदिनु भएको, उहाँ साथीलाई धन्यवाद। लु माया धेरै, चुम्मा चुम्मा चाटी है। ल तिमीलाई पनि एकदम मिठो छ क्या यो चाहिँ, अर्ग्यानिक अरिजिनल पाखरा। ओ यहाँ हामीले लिएको काठमाडौँबाट लिएको त्यति साह्रो पिरो छैन यो जति, यो त काम पुऱ्याइन्छ। लु खाऊ त, सबैतिर दलदल नगर आज नुहाउँदिनँ है म भनेर।
ल
यहाँ दिनदिनै नुहाएर मेरो जिउ नै खस्रो भइसक्यो, बाख्रा जस्तो भइसक्यो। ल तिमी कताबाट खानु भने म पनि कताबाट खानु, फर्स्ट अचार खान्छु ल।
वाउ, के केसँग खानु अचार त दिदी? बडो बैमानी।
मेन चाहिँ यो काइलीको टिमुरको छोप साह्रो मिठो हौ, पिरो काइलीको टिमुरको छोपको पिरो। अनि मेरो प्रिय साथीले ल्याइदिएको खोर्सानी उसको इलामको मिस भयो त। यो साग हाम्रो घरको छेउछेउतिर भएको भए हामीले दिनमा एक दुई साग त मजाले खान्थ्यौँ होला। बेसी टाढो छ कि
दिनमा होइन हप्तामा।
हो, ठन्डाकै हुन्छ होला नि।
धेरै टाढो हो क्या।
एक दिन बिराएर जानुपर्छ है, फेरि खान मन लाग्यो भने त फेरि आँखा चिम्लेर कचेरा निचाल्यो भने जान्छु, जान त लाग्छ।
आउन ठ्याक्कै 1 घन्टा, जान ठ्याक्कै 1 घन्टा लाग्छ।
अन्त टाइम निकालेर गयो भने त एसी गाडीमा आनन्द जाँदा त हुन्छ नि।
तर
ल तातो कान्छी, ओहो
नेपालतिर चाहिँ 1 घन्टा 2 घन्टा भनेर कति धेरै टाढा जस्तो लाग्छ नि, यहाँ चाहिँ केही त्यस्तो नलाग्ने क्या है।
सुइँ गाडीले यस्तो नेपालतिर अब जाम भएको भएकै गर्छ, घरि के जस्तो हुँदैन।
1-1.5 घन्टा केही जस्तो लाग्दैन क्या।
यहाँ चाहिँ टाइम मिल्यो भने 5 मिनटको त महत्त्व हुन्छ यहाँ। खानु मन लागेपछि के गर्नु त है। हिजो नि गएको खुट्टा खोज्नु थिएन सुँगुरको, आज पनि गएँ छैन चाहिँ यही मासु बोकेर लिएर आएँ।
मासु त
कान्छी म त मासु बोकी लिनु गएँ, घर दोकान गएर आएको है अपुइ भन्दैछ कान्छीले म्यासेजमा।
सुपर लेखा।
त्यस्तो हो म त।
कति खाने मासु भनेर,
ए अँ त नि।
कति खाने भन्नाले होइन, घरमा अलरेडी ह
तर मिठो आउँछ कि, हेर्नु मजाले बनाएको। कति रसिलो भएको है, रसिलो। ओहो यो लुगातिर चाहिँ नलाग्न हौ, साह्रै लुगातिर लाग्ने, दिमाग खराब। कति रसिलो भएको नि मासु।
प्लास्टिकको एप अचार खानु।
खान्छु नि म त। अचार पनि अब मिठो भएछ है।
च्वाक
अब यहाँ भातको चुलीले देखिँदैन होला कान्छीको लगाएको अचार, मैले लगाएको अचार।
भुटी मामसँग खाने जस्तो।
तर यो मुखले ल दोकानतिर गयो भने खानु पनि दिँदैन होला हामीलाई, त्यहीमा झ्याक्ने हो भनेर है। मिठो चाहिँ पाउनुपर्छ। बोसो चाहिँ मैले आधा नै फालेँ। सागहरूसँग बोसै मिठो हुन्छ कि मिठो, तर धेरै थियो क्या। कोक पनि चिसो भएर छ, रेड बुल चिसो भएर कान्छीले भित्रै फ्रिजमा खाथ्यो। अब रेड बुल कोक खोज्दैछ मुखले यो त। अहिले कान्छीले अचार र भातसँग खाँदैछ, अब झोलसँग एकछिन खाँदा मजा। हामी त फेरि उल्टो गर्दै खाने हो नि त।
एक्स्ट्रा मान्छे हो नि,
हो क्या। अचार हेर्न यसरी खाँदा मिठो मिठो अचार टिमुरको स्वाद। वाउ पिरो। यो आलु फेरि कति मिठो छ।
पोक पोक परेछ क्या है। छोरा खानु। वाउ तातो।
कलिलो काँक्रा भएछ। लाउनु तिमीलाई दिउँ, लगाइदिन्छु न, सजिलो हुन्छ मलाई। लु खोला बगाइदिएँ ल।
मिठो।
कति धेरै भनिसक्यौँ हामीले है। यो साग आफैमा मिठो छ क्या, बडो मिठो छ। म अब अचार खान है, जिब्रो शीतलै भएन, पिरो भयो। सागको त झोल त स्वाक। खाऊ यहाँ लिएको छु तरकारी झोल पनि। यसलाई एकछिन यता राखिदिउँ न, मेरो खाना यसो गर्दै खाऊँ न। माग ल पानी। अचार नखाने अब भयो। काइलीको टिमुर छोपको पिरो, इलामको खर्सानी लगाइदिएको त कानको जरि। बोसो तर मिठो भएछ हौ।
मिठो।
अँ, तर यो तिमीले भन्छ त मासुमा बोसो आउने मासु त मिठो हुन्छ भन्छ नि तिखरा। कम्ती बोसो फ्यालेँ मैले यसको। सुरुमा त सागमा सबै लगाइदिन्छु भनेको त अबै अबै भनेर डेन्जर डर लाग्यो। झोल छ लगाइदिन्छु। ल माग ल, यहाँ छ अझै एक भाँडा छ। अहिले यता राखिदिउँ। जुझाइदिउँ न यसलाई यसरी।
मिठो।
तातो त मासु त साह्रो टेस्टी भएको नि, एकदम रसिलो।
तरै धेरै भयो,
खाऊ न। ल
मासु धेरै भयो मलाई त। अझै के भयो?
भयो,
ओह, कस्तो गर्मी भएको भाइ। यति हामीलाई यति आउनु यो के अरे उयो खाँदा पनि लेमनहरू खानु मन लाग्छ।
हुन्छ।
अझ।
नै जिब्रो सेला छैन।
वाउ,
चरप चरप खाएँ, मिठो भयो। तरकारी माग दिउँ। आधी आधी किलो छ है मासु पनि, मजाले गरेर गारेर बनाएको। के के गरेर बनाएँ भने आज म त फ्राई गर्दै के के हो के के।
मिठो भयो।
थोरै चटनी यहाँ थोरै बेसरी डेन्जर पिरो भएछ। हो त्यो हो त्यो। ल भयो। बडो च्वाक भएछ ल। अब लागौँ त्यता चिसो।
अस्ति गर्मी हुँदैन भनेर आइसक्रिम पनि सबै फालिदिइहाल्यो।
अब चाहिँ लास्ट होला यो। पसिना आएको हेर्नु न, आमामामा पसिना। गर्मी फेरि हामी त सेलाएको खायो भने त ठिकै हुन्थ्यो होला। भात तातो त सबै तातो हुन्छ। दामी। अझै सुँगुरको बोसोको आधा बोसो त फ्यालेर मात्रै सबै यसरी पकाएर खाने भने त सबै बोसै बोसो हुन्छ र यहाँ खानु नसक्ने। खरियाएर फ्याल्यो नि त सुँगुरको बोसो।
मिठो। 15 दिनलाई पुनः। कस्तो गर्नु भयो?
कपाल बाँधेर खाएको त हुँदैन थियो नि। म टुपी मारेको पनि। खलल नुहाएन भने च्याप च्याप हुन्छ जिउ, बिस्तारै सबै च्याप च्याप।
पानी मात्र खानै भइहाल्यो नि। पानी मात्रै खाना पसिना भयो नि।
पानी मात्रै खलेर जाँदैन, दलदल गर्नु पर्यो जिउलाई पनि।
छाला ड्राई भयो भन्नुहुन्छ त अनि।
साह्रो मिठो भयो। यो सागको स्वाद चाहिँ खानुलाई चाहिँ यहीँ आउनुपर्छ, साँच्चै ढाँटेको होइन, बडो मिठो हुन्छ, असाध्यै मिठो। मेरा पापाले पनि कहाँ फलाउँछौ छोरी यस्तो साग, कति मिठो। धेरै जस्तो मेरो बाबामा आउँदा पनि साग त बेसरी खुवायो क्या, बेसरी मन परेर स्वाद थाहा पाएर भएर।
बडो मिठो।
मासु पनि कति मिठो रहेछ मासु।
मिठो। अहिले तेल खराब नफेरे मात्रै खानु न बोसो झ्याप्पै फाल्यो नि त। ल चिल्ले अब ऐना जस्तो साइड दिएको चाहिँ टल्क्यो। ऐना हेर्दा पनि मिल्छ होला सायदै, देखिँदैन छ। भक्कु एक थालामा यत्रो है, एस्ट्रे जत्रो थालमा पनि खायो, यति नखायो भने त मरिहाल्छ है। अलिकति त एस्ट्रे के भन्छ ट्रे जति नखायो मजाले।
एस्ट्रे अरे।
ल अब मजाले मिठो मिठो खानु पाएँ। यो चाहिँ अर्कै दोकानबाट ल्याउने, सधैँ पोलेर खाने ठाउँ अर्कै दोकान हो। आजभोलि चाहिँ त्यो खुट्टी चाहिँ त्यहाँ पाउँछ कि है, मासु मासु भएको पाउँछ यता नजिक चाहिँ। त्यो चाहिँ अलिकति अच्छा लाग्दैन, अलिक खुट्टा खुट्टा भएको चाहिँ हड्डी भएको चाहिँ मिठो लाग्छ। त्यहाँ जाँदाखेरि भेटी पाएको लिएर आएको यो, कान्छीले लिएको साग, मैले लिएको यो, अनि मजाले मिसाएर खाएको बडो मिठो। ल तपाईँसँग बिदा हुन्छु ल हजुरहरू, पसिना हेर्नु न। ल bye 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 bye, thousand माया ओडी ओडी चुप्पा, बाई बाई।
Bye bye.
कान्छी त निल्दैछ भर्खरै।
Bye.